साथीहरू, आज तपाईलाई हामी देखाउँदैछौँ कि मोबाइलबाट जिमेल अकाउन्ट, आफ्नै जिमेल अकाउन्ट कसरी बनाउने। ल हामी अब सुरु गर्दैछौँ मोबाइलबाट आफ्नो जिमेल अकाउन्ट बनाउने तरिका। सबैभन्दा पहिला तपाईलाई यो इन्टरनेट कनेक्सन चाहिन्छ। त्यसपछि आफ्नो सेटिङमा जानुहोस्। सेटिङमा गएपछि एड अकाउन्टमा स्क्यानमा एड अकाउन्ट हुन्छ, गुगल अकाउन्ट। त्यसपछि एड अकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि गुगलमा क्लिक गर्नुहोस्। अनि गुगलमा क्लिक गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि माथि सिङ्गिन, अरे माथि क्रिएट छ अनि तल सिङ्गिन भन्ने छ, तल क्रिएटमा क्रिएट गर्नुहोस्। त्यसपछि first name, last name and user name छ। त्यसपछि तपाईँ आफ्नो फर्स्ट नेम हान्नुहोस्। जस्तै हामी हाल्छौँ यहाँ हाल्छौँ universal technology. First name universal हान्यौँ। त्यसपछि लास्ट नेममा चाहिँ हामी टेक्नोलोजी हान्छौँ। NIVEERSALTECHNOLOGY technology universal technology@gmail.com यहाँ छ। अनि तपाईँ यहाँबाट यहाँ उ गरेपछि यो तपाईँले नेक्स्ट बटन थिच्नुहुन्छ। त्यसपछि यो फोन अकाउन्ट हुन्छ। त्यसपछि उसको यो हुन सक्दैन भन्छ। त्यसपछि यहाँ तल अप्सन दिन्छ टेक्नोलोजी यो 52 यो 5 5 5 यिनी राख्ने अप्सन दिन्छ। यिनी अप्सनमा तपाईँले कुनै पनि रोज्नुहोस्। जस्तै हामी रोज्छौँ UT543, यो लास्ट UT54320 यो रोज्छौँ। अनि त्यसपछि हामी यो रोजेपछि यहाँ यो अप्सन नेक्स्टमा क्लिक गर्छौँ। त्यसपछि क्लिक गरेपछि यहाँ पासवर्ड माग्छ। जस्तै हामी राख्छौँ केही पनि पासवर्ड राखौँ। यहाँ पासवर्ड हान्छौँ, यही हान्यो। अनि त्यसपछि हामी त्यही तल टाइप अफ पासवर्ड अनि यहाँ कन्फर्म पासवर्डमा पनि कन्फर्म पासवर्ड हान्छौँ। यहाँ कन्फर्म पासवर्ड हानेपछि, टाइप अफ पासवर्ड हानेपछि यस तपाईँको कमसेकम 8-4 डिजिटभन्दा उफ्रीको हान्नुहोस् भन्छ। त्यसपछि हामी त यहाँ नेक्स्ट दाब्छौँ, नेक्स्ट। त्यसपछि हामीले यहाँ दाब्छ, यहाँ दिएको छ फ्रिक्वेन्ट, यहाँ अप्सनहरू छन्। तपाईँ आफ्नो फोन नम्बर हाल्न सक्नुहुन्छ, टिचरको नाम हाल्न सक्नुहुन्छ। हामी आफ्नो फोन नम्बर हान्छौँ। एन्ड एन्सरमा छ, एन्सरमा फोन नम्बर, हामी आफ्नो फोन नम्बर फोन नम्बर यहाँ हानेपछि हामी क्रिएटमा क्लिक गर्छौँ। त्यसपछि गुगल टर्म सर्भिस के के लेख्छ, प्रोसेसिङ भइरहेको छ। एन्ड हामी यहाँ छ I agree next, हामी त्यो I agree नेक्स्टमा क्लिक गर्छौँ। त्यसपछि यहाँ आउँछ, यहाँ जे लेखेको छ त्यही यहाँ हान्नु, त्यही यहाँ हान्नुपर्ने हुन्छ। हामी यही हान्नेछौँ। जस्तै यहाँले जे लेखेको छ त्यही हामी यहाँ हानेपछि हामी यहाँ नेक्स्टमा क्लिक गर्छौँ। अनि यहाँ फेरि यो हाम्रो तपाईँले हानेको मिलेन भनेपछि फेरि देखाउँछ। फेरि यहाँ पनि अब यहाँ जे लेखेको छ त्यही हान्नु, यहाँ फेरि हान्दैछौँ हामी। यहाँ जे लेखेको छ यहाँ लेखेको यहाँ टाइप गरेर हामी नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्टमा क्लिक गरेपछि यो गुगल के के भन्छ। त्यसपछि हाम्रो गुगल अकाउन्ट is create, हाम्रो गुगल अकाउन्ट क्रिएट भयो। अनि तपाईँले यहाँ फिनिस दाब्नुहोस्। फिनिस दाबेपछि फिनिस सेटिङ, तपाईँको गुगल अकाउन्ट यी तपाईँले बनाउनु भएको UT54, तपाईँले बनाउनु भएको, हामीले बनाएको ut54341@gmail.com create भइसकेको छ। यसै गरी तपाईँले आफ्नो जिमेल अकाउन्ट बनाउनुहोस्। जिमेल अकाउन्ट प्ले स्टोर खोल्नको लागि, युट्युब खोल्नको लागि, अरू अरू वेबसाइटको लागि पनि काम लाग्नेछ। तपाईँले आफ्नो एउटा जिमेल अकाउन्ट बनाउन आवश्यक छ। त्यसैले तपाईँ पनि आफ्नो एउटा जिमेल अकाउन्ट बनाउनुहोस् यसै तरिकाले। आजलाई हामी छुट्टिन्छौँ। अनि हाम्रो च्यानल युटी भन्ने युटी च्यानलमा तल तपाईँको सब्सक्राइब भन्ने बटन छ, त्यसमा दाबेर सब्सक्राइब गर्न नभुल्नुहोला। अनि लाइक सेयर सक्नुहुन्छ जति त्यति लाइक सेयर गर्नुहोला। आजलाई टाटा।